अहिलेको आधुनिक समाजका बालबालिका आफ्नो जन्मदिन वा अन्य कुनै विशेष कार्यक्रम गर्न होटल, रेस्टुरेन्ट वा पार्टी प्यालेस रोज्ने गर्दछन् र अहिलेको समाजमा त्यो प्रवृत्ति संस्कारकै रूपमा विकास हुँदै गइरहेको छ। तर 15 वर्षीया क्रेसा कोइरालाले भने आफ्नो 15औं जन्मदिन मनाउनका लागि वृद्धाश्रम रोजिन्। उमेरले सानै भए पनि समाजसेवाप्रतिको रुचिका कारण उनले आफ्नो जन्मदिन निसहाय सेवा सदनका असहाय वृद्ध वृद्धाका लागि समर्पित गरेकी छिन्। भड्किलो कार्यक्रम र फजुल खर्च गरेर अन्य ठाउँमा जन्मदिन मनाउनुभन्दा वृद्धाश्रममा रहेका वृद्ध आमा बुबासँग जन्मदिन मनाउन पाउँदा खुसी मिलेको उनले बताइन्।
साथीहरू रेस्टुरेन्टहरू भन्दाखेरि पनि पहिला पनि मनाइसकेको हो, तर त्यस्तो खुसी लागेन मलाई जुन चाहिँ मलाई यहाँ आएर उहाँ वृद्धाश्रमको आमाहरू कि त बाल आश्रमको बच्चाहरूलाई खुवाएर केही सामान दिएर उहाँहरूलाई खुसी बनाउनुभन्दा राम्रो खुसी त मलाई होटलहरूमा गएर त त्यो मनाउनु त राम्रो होइन नि त। त्यही भएर पनि मलाई उहाँहरूसँग मनाउनलाई खुसी लागेर मलाई भित्रैबाट राम्रो लागेको।
त्यसो त छोराछोरी कुन बाटोमा लाग्छन् भन्ने कुरा घर परिवार र समाजमा निर्भर हुन्छ। आफ्ना सन्तानलाई जस्तो संस्कार दिन सक्यो छोराछोरी त्यही बाटोमा लाग्छन्। आफ्ना सन्तान सुमार्गमा लागुन् भन्ने चाहना हरेक अभिभावकको हुन्छ। आफ्ना सन्तानले असल बाटो रोज्दा अभिभावक उत्तिकै हर्षित हुन्छन्।
स्पेसली बर्थडेमा मात्रै होइन, मैले अरू बेला पनि गर्ने गरेको छु। सो इच्छा मैले उसलाई सोधेँ, छोरी तिमी केमा इन्ट्रेस्ट छौ, तिमी के गर्छौ भन्दाखेरि मामु मलाई यो खालको इन्ट्रेस्ट छ भन्दाखेरि I'm so happy, किनकि मेरो जुन मनको इच्छा थियो मेरो छोरीले पनि त्यो बोलिदिँदाखेरि चाहिँ म धेरै खुसी भएँ छोरीको इच्छाको कारणले र त्यही माथि मलाई मेरो आफ्नो फिल्ड अथवा मलाई इच्छा मलाई यो भएको कारणले गर्दा मैले यहाँ ल्याएको। उसलाई सधैँभरि यसरी आफू सँगसँगै लगेर उसलाई मैले ती चिजहरू देखाउँदैछु र ऊ आफै पढेर पनि अलिक कुराहरू जान्ने भइसकेको छ।
अहिलेका युवा पुस्तामा कुनै पनि क्रियाकलाप गर्नका लागि होटल रेस्टुरेन्ट रोज्ने प्रवृत्तिलाई क्रिसाले तोडेकी छिन् र उनको सामाजिक कार्यलाई उनको परिवारले साथ दिएको छ। क्रिसाले जस्तै हरेक व्यक्तिले यस्ता अवसरहरूमा हुने फजुल खर्चलाई सामाजिक र परोपकारी कार्यमा लगाउन सके समाजमा भइरहेका विकृतिमा केही हदसम्म भए पनि सुधार आउने थियो। क्रिसाको यो सहयोगको भावनालाई उदाहरणका रूपमा हरेक किशोर किशोरीले सिक्नै पर्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथ जयन्ती पुरासैनी, काठमाडौँ।